मेरो विचारमा यो खासमा भागबन्डाको राजनीति हो, हैन, आलो पालोको राजनीति हो र नेपालका राजनीतिक दलहरू लामो समयसम्म प्रतिपक्षमा बस्न र जनताको सरकारको आवाजहरू उठाउन धैर्यता गर्दैनन्। तपाईँले अरू संसदीय मुलुकहरूमा हेर्नुभयो भने जस्तो बेलायतमा भर्खरै चुनाव भयो, त्यहाँ लेबर भन्ने पार्टी चाहिँ 14 वर्ष प्रतिपक्षमा बसेर अनि मात्रै सत्तामा आयो। सत्तामा आउँदाखेरि प्रचण्ड बहुमतसहित आयो, हैन, 400 भन्दा बढी सिट लिएर आयो। इन्डियामा हेर्नुभयो भने कङ्ग्रेस आई भन्ने पार्टी 3 चुनावदेखि निरन्तर प्रतिपक्षमा छ। दुई ठुला दलहरू मिलेर सरकार बनाएको मैले संसारको संसदीय लोकतन्त्रमा कहीँ पनि देखेको छैन नेपालमा बाहेक, हैन। यो के हो भने एक प्रकारको सत्ता बिना चाहिँ टिक्न सकिँदैन र लामो समय सत्ताभन्दा बाहिर बसियो भने जनताले चाहिँ सत्ताधारी दलहरूतिर चाहिँ रुझान राख्छन् र हामी समाप्त हुन्छौँ भन्ने एक। अर्को राज्यका स्रोत साधनहरू दोहन गर्ने, गाडी चढ्ने, पुलिसको सेलेट खाने, हैन, अब तपाईँको क्वार्टरहरू युज गर्ने, तलब भत्ता खाने, एउटा अवसरहरूबाट वञ्चित होइन्छ भन्ने मानसिकता। यो मानसिकताबाट काङ्ग्रेस एमालेलाई के लाग्यो भने हामी अलि ठुला पार्टी छौँ, माओवादी सानो छ, अझ त्यो रासपा भन्ने नयाँ आएको त चौथो दल हो, अनि प्रचण्ड र रवि लामिछाने भएर फुर्ती लाउने, हामी दुई ठुला दल चाहिँ टुलु टुलु हेरेर खान नपाएर बस्ने भन्ने खालको उनीहरूको मनमा एक प्रकारको औडा भयो, होइन। त्यही औडाबाट उनीहरूले चाहिँ यो गठबन्धन परिवर्तन गरेका हुन् र यसको अरू कुनै पनि राजनीतिक कारण छ जस्तो मलाई लाग्दैन।